सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एमएस भ्लग केपिजीमा स्वागत गर्दै हजुरहरूलाई आज चाहिँ म नयाँ जग्गामा लिएर आएको छु। हामी सबैजना चाहिँ यहाँ आज छिबो गाउँमा आएको थियौँ। यो चाहिँ एकदमै दामी आइपुग्यौँ। आउँदा आउँदै चाहिँ हाम्रो ग्रुप चाहिँ यस्तो है। अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ। एकदमै दामी रहेछ यहाँनिर चाहिँ भ्यू पोइन्ट है। छिबोको भ्यू पोइन्टमा चाहिँ आइरहेको छौँ। अनि हजुरहरूलाई पनि नयाँ दृश्य अवलोकन गराउनको लागि आइरहेको छु। यहाँ हेर्नुहोस् है, दामी रहेछ है। यो चाहिँ तपाईँहरूले देख्न सक्नु।
एकदमै सुन्दर भन्दा पनि अति नै सुन्दर है। 27 माइल यो चाहिँ एकदमै राम्रो देखिँदो रहेछ। टिस्टा नदी बगिरहेको पारिपट्टि तपाईँहरूले देख्नुहुन्छ सिक्किमको एकदम मनोरम दृश्य तारेभिर। यहाँदेखि फेरि तपाईँहरूले तल देख्नुहुँदैछ, म तपाईँहरूलाई अलिकति जुम गरेर देखाउँछु है त। ल, यो चाहिँ रहेछ 27 माइल है। 27 माइलमा तपाईँहरूले एकदम टिस्टा नै बगिरहेको देख्नुहुन्छ। अनि यहाँ चाहिँ धेरै टाढो टाढोबाट यस्तो मनोरम दृश्य हेर्नको लागि धेरै पैसा खर्च गरेर टुरिस्टहरू आउने गरेको हामी पाउँछौँ। यो डाँडामा उभिँदा चाहिँ साँच्चै नै आनन्द आउँदो रहेछ है। यहाँ तल तपाईँहरूले देखिसक्नुभयो, मैले देखाउँदै गएँ, अझै हेर्दै जानुहोस् है। कतिवटा जग्गाहरू त म चिन्दिनँ।
ए यो साइड चाहिँ तारेभिर रहेछ है।
यो तर नि
दिलमा जाँदिनँ।
यो चाहिँ मात्र कालेबुङ सहरदेखि 5 किलोमिटर टाढोमा अवस्थित छ यो भ्यू पोइन्ट। यसलाई चाहिँ चालिसे या छिबोको भ्यू पोइन्ट भनेर जानिन्छ। यहाँ उभिएर हेर्दा चाहिँ साँच्ची नै मानिसहरूको मन नै लोभिन्छ है यस्तो दृश्य देख्नु पाउँदा है। मधेसतिर त यस्तो दृश्यहरू एकदमै देख्न पाइन्न र एकदमै टुरिस्टहरू मधेसबाट यहाँ ओहिरो लाग्ने गरेको हामी पाउँछौँ।
सबै
यो ड्याम हो आन्टी, त तल के भन्छ 27 माइलको।
ए यो चाहिँ 27 माइलको ड्याम रहेछ नि त। यो चाहिँ 27 माइलको ड्याम रहेछ है।
बत्ती बलिरहेको छ हौ तल।
हजुरहरूले देखाउँदैछु। हजुर खिचिदिन्छु।
बत्ती बलिरहेको छ हौ तल। बत्ती बलिरहेको छ।
ओ भाइलाई खिच्न लाउनु पर्छ हौ। आउँदैछु अर्केशलाई। असाध्यै दामी देख्दो रहेछ नि त देख्नु त है। हाम्रो गाडी चाहिँ यहाँ छ, एकदमै दामी। एकछिन ल लु। ए फोटो खिचिदिउँ। यहाँ चाहिँ ग्रुपिङ फोटो पनि हुँदैछ। हाम्रो गाडी चाहिँ यहाँ छ। साथीहरू गाडी पुस्नु हुँदैछ। हामी चाहिँ जस्ट एकछिन मात्रै यहाँ निस्केको थियौँ। हामी चाहिँ भजन गरेर आएको है चालिसे भन्ने जग्गामा। र हाम्रो साथीहरू चाहिँ अब घर जानुको लागि एकदम हतारमा हुनुहुन्छ र यहाँ लागिरहेको छ। हामी चाहिँ अब घरतर्फ लाग्दैछौँ साथीहरू। मजा आयो एकछिनमा पनि। दामी पो रहेछ त है, दामी रहेछ नि, साह्रै दामी।
हो, यहाँ उभिनु, म एउटा फोटो खिचिदिन्छु।
ल अब सबै पसिसके,
ल दिनु, मोबाइल दिनु, खिचिहाल्नु नि छिटो।
खिची
ए भिडियो गरेको रहेछ।
साँच्ची नै दामी आउँदो रहेछ है।
हो,
यति बेलाको बिहा।
किन नआउनु भएको कस्तो?
होइन, अलि हतार भएर मैले यसो खिचिदिएको न त म अझै दामी खिच्दिन्थेँ।
लु जाउँ। कसरी बस्नु? म मोटाउन आएछ हौ बाहिर।
ला डल्लो त लाग्दैन नि त।
कसो मजाको पो आउँदैछ त यहाँ यस्तो भयो नि।
ल दाजु, यो भाइ लग भाइ।
उर्मिलाजीको भन्नु केही छ कि?
मेरो त केही छैन। आज चाहिँ हामी भजनमा आएको थियौँ हो तल। यो भ्यू पोइन्टमा चाहिँ एकछिन रमाइलो गऱ्यौँ हो।
इभिनिङ भ्यू हेर्दै आयौँ भन न।
काकीको भन्नु केही छ?
मन त भन्दैन होला।
मनिता जी, मनिताजीको के छ भन्नु?
हामी भजन गएर आयौँ, भजन गएर आएर त्यही यो इभिनिङ भ्यू हेर्दै आएको नि हामी।
मजा आयो है। चालिसे पनि आज फर्स्ट टाइम। बाटो चाहिँ तर दामी रहेछ है।
ए फर्स्ट टाइम चालिसे भएर त्यहाँतिर।
ल अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ।
चालिसे कति टाढो हो नि त चालिसे भन्दा।
यहाँबाट सिलगढी देख्छ, यहाँबाट सिलगढी देख्छ।
टाढो हो नि त
बाटो त दामी रहेछ नि हौ।
अँ, सिलगढी देख्छ।
होइन, यो छेउको चाहिँ यो चाहिँ चालिसे।
शिव बस्ती आउँछ, हाम्रो शिव बस्ती हाम्रो हो नि त बोजूको गाउँ।
शिव बस्तीबाट चाहिँ अब हामी उकालो लाग्दैछौँ।
बाटो चाहिँ एकदम दामी रहेछ, भ्यू पोइन्ट रहेछ यहाँनिर।
भ्यू पोइन्टमा
त्यहाँबाट पनि दामी रहेछ नि।
रोक्नु त एकछिन।
रात पऱ्यो नि हौ।
रात परिसक्यो, अब अलिक छिटो निस्केको।
हुन्छ साइराम, जानुहोस् ल, बाई। हुन्छ, फेरि अब अर्को हप्ता। साइराम।
र अहिले चाहिँ हामी सबैजना घरमा आइपुगिसक्यौँ। आधीजना चाहिँ माथि नै उत्रेर आफ्नो घरतर्फ लाग्नुभयो। हामी चाहिँ फेरि ओह्रालो झरेर आउनुपर्छ र आउँदैछौँ हामी चाहिँ साथीहरू।
चन्द्रलोक नौरथामा रोक्दैनन्, ऊ अघि हल्ला भइसक्यो नौरथामा गर्ने अरे उनीहरू। यो चाहिँ नर्सरी दामी छ यहाँभित्र, एट्याक पनि गर्छ क्या कुकुरले। नर्सरी एकदम दामी। हामी चाहिँ आइपुग्यौँ अब चाहिँ घरतर्फ। साँझ पनि पर्यो। अब छुटिँदै छुटिँदै एकजना छुटिँदै छुटिँदै अब लास्टमा हामी तिनजना मात्रै रहेको छौँ। घरतर्फ लाग्नुभयो, म र एक्लै म पनि अब घरतर्फ लागेँ। साथीहरू, आजको सानो छोटो भिडियो चाहिँ हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै टुरिस्ट लज हजुरलाई एकपल्ट देखाउँछु ल। यो लाइट बलेको चाहिँ हिलटप लज हो। अब म घरतर्फ लागेँ। अन्त आज चाहिँ हामी त्यहाँनिर भजन गर्नुको लागि गएको थियौँ। हाम्रो घरबाट चाहिँ लगभग 1-1.5 घन्टा लाग्छ होइन, धेरै टाढो छ। तिरुवा गाउँ भन्ने जग्गामा गएको थियौँ र गाडीमा पानी पनि आएको छैन। हाम्रोमा चाहिँ गाडीमा पानी यसरी आउँछ है, यसरी पाइप लगाएर घर घर लानुपर्छ साथीहरू। यहाँ हेर्नुहोस् है, यस्तो छ नि दुःख फेरि आउँदा आउँदै सिँढी सिँढी चढेर जानुपर्ने। र हामी 6-7 जना चाहिँ गएको थियौँ। अनि उहाँ चाहिँ नयाँ सङ्गठन खोलेको, अनि त्यहाँ चाहिँ हामीले भजन गरेर आयौँ। अब 1-2 हप्ता हामी त्यहाँ जानेछौँ। अनि तपाईँहरूलाई पनि त्यसै मौकामा चाहिँ त्यहाँ बाटोमा भेटेको दृश्यहरू अवलोकन गर्न सकेँ अनि हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा राख्दै आजको भ्लगबाट चाहिँ अब है आजको भिडियोबाट चाहिँ बिदा दिँदैछु। एकपल्ट तपाईँहरूलाई नजारा पनि देखाउँछु। यहाँ हेर्नुहोस् है, यस्तो भइरहेको छ। र फेरि यस्तो यस्तो भिडियोहरू लिएर हजुरहरू समक्ष आउनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू भिडियोहरू हेर्दै बस्नुहोस्। बाई बाई साथीहरू।